दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरूमा विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। केपी शर्मा ओलीले डेड एक्सपायर चुनावी एजेन्डा खडा गरेपछि झन पछि झन बालेन्द्र र रवि लामिछाने निकै दर्शक महानुभावहरू शक्तिशाली भएका छन्। यसबारे विशेष रिपोर्ट छ। चुनाव बिथोलिन नदिन जाँचबुझ आयोगले किन म्याद थप गर्यो त, यसबारे पनि महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। प्रचण्डका नजरमा काङ्ग्रेस एमाले यथास्थितिवादी, रासपा विधिवंशकारी र राप्रपा प्रतिगमनकारी, यसबारे पनि महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। बालेन्द्र शाह बालेनले जताततै बालेनको किन के रहेछ, रवि लामिछानेको पनि त्यस्तै के पुराना दलको पत्ता साफ हुने पक्का पक्की हो त? रासपालाई किन ओलीले काउन्टर दिँदैछन्? चुपचाप छाप होइन, सोच विचार गरी छाप भनेका छन्। यसबारे महत्त्वपूर्ण जानकारी छ। मधेसको विकासप्रति पनि रासपा प्रतिबद्ध भएको बालेन्द्र शाहको टिप्पणी छ। बालेन आफ्नो क्षेत्रबाट भागेको ओलीको आरोप, स्टन्ट र भ्रम चिर्न प्रचण्डको निर्देशन। तारन्तार रासपा प्रति आक्रामक ओली र प्रचण्ड किन के मिल्ने संकेत हो त? यसबारे पनि महत्त्वपूर्ण समाचार लिएर तपाईँहरूमा आज उपस्थित भएका छौँ। यी र यस्तै धेरै समाचार छन्, त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, गत भदौमा भएको जेनजी आन्दोलनका शहीद श्री यम चौलागाईका बुबा गणेशले झापा 5बाट उम्मेदवारी दिएका एमाले अध्यक्ष केपी शर्मा ओली र रासपा वरिष्ठ नेता बालेन्द्र शाहको बारेमा बुझेर मात्रै अगाडि बढ्नुपर्ने बताएका छन्। उक्त नरसंहार उस्काउने र मच्याउने दुवै तत्त्वहरूबारे जान्न कुनै कसर बाँकी राख्न नहुने बताउँदै उनले मंगलबार आक्रोश पोखेका छन्। मार्न पठाउने पनि यही ठाउँमा छन्, गोली हानेर मार्ने हत्यारा पनि यही ठाउँमा छन्। त्यो चिन्नुपर्ने हामी जनताले हो। कोही आउँदा अहिले देश नै यही छ कि जस्तो गरी हिँडिरहेका छन्, तर त्यो पार्टीलाई नचिनेका हुन् कि भन्ने मूल्याङ्कन मेरो पनि छ। उनले भने जस्तो 23 गतेको घटनालाई स्टाटस मार्फत आह्वान गर्ने एउटा मान्छे बालेन्द्र शाह हुन्। अर्को घटना घटाउने पात्र केपी शर्मा ओली बा पनि हुन्। यी दुवै यही छन्, ती दुवैलाई चिनाउन हामीले कुनै कसर बाँकी राख्नु हुँदैन, उनले बताएका छन्। झापा क्षेत्र नम्बर 5 मा नेकपाका उम्मेद्वार रञ्जित तामाङलाई भेट गर्ने क्रममा उनले अहिले लहै लहै चलिरहेको भन्दै त्यसप्रति सजग हुन आग्रह गरेका छन्। धेरै विषय छन्, समय आएपछि बोलाउला। झापा 5 का जनताले यति चाहिँ बुझ्नु पर्यो, हत्या गर्न उस्काउने पनि यही छन्, हत्या गर्ने पनि यही छन्। यी दुईवटैलाई चिन्न चाहिँ हामी एकदमै जरुरी छ, चौलागाईले बताएका छन्। उनले भने भोलि झापा 5 रणभूमि नबनोस् भन्दै त्यसतर्फ ध्यान दिन मतदातालाई आग्रह समेत गरेका छन्। सो क्रममा उम्मेद्वार तामाङले आफू जेनजीका अधुरा सपना पूरा गर्न लागि परिरहेको समेत प्रतिबद्ध जनाएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रचण्डका नजरमा नेपाली काङ्ग्रेस एमाले यथास्थितिवादी, राष्ट्रिय स्वतन्त्र पार्टी विधिवंशकारी र राप्रपा प्रतिगामी शक्ति भएको देखिएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाले प्रतिनिधि सभा निर्वाचन 2082 को प्रतिबद्धता पत्र सार्वजनिक गर्दै अन्य राजनीतिक दलहरूप्रति कडा टिप्पणी गरेको छ। संयोजक पुष्पकमल दाहाल प्रचण्डले सार्वजनिक गरेको पत्रमा सुशासन र रोजगारी, समाजवादको तयारी, राष्ट्रियता र लोकतन्त्रको रक्षा हाम्रो मूल जिम्मेवारी भएको नारा अगाडि सारेका छन्। पार्टीले चुनावी प्रतिस्पर्धालाई प्रचार प्रसारका शक्तिमा वर्गीकरण गरेको छ। पहिलो क्रान्तिकारी शक्ति नेकपा मात्रै हो जसले समाज रूपान्तरणको स्पष्ट दृष्टिकोण र समाजवादी कार्य दिशा अँगालेको छ। दोस्रो स्थितिवादी नेकपा एमाले र नेपाली काङ्ग्रेसले प्रतिनिधित्व गर्दछन् जसले मुलुकलाई अहिलेको अवस्थाबाट अगाडि बढाउने कुनै नवीन अवधारणा प्रस्तुत गरेका छैनन्। उनीहरू स्थितिमै रहन चाहन्छन्। तेस्रो पपुलिस्ट शक्ति आफूलाई नयाँ भन्ने तर सिद्धान्त र दृष्टिकोणविहीन 2074को विधिवंश मचाउने तत्त्वसँग जोडिएको शक्ति हो जसले देशका समस्या समाधान गर्ने कुनै दृष्टिकोण प्रस्तुत गरेको छैन। नेकपाले यसरी व्याख्या गरेको शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी हो। चौथो प्रतिगामी पुनरुत्थानवादी।
शक्ति राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा हो, जसले जनक्रान्तिद्वारा उखेलेर फाकिएको राजतन्त्र फर्काउन चाहन्छ। यो देशलाई अगाडि होइन पछाडि धकेल्ने चालबाजी मात्रै गरेको हो। राप्रपालाई प्रतिगामी शक्ति भन्दै राजतन्त्र फर्काउने प्रयासलाई देशलाई पछाडि धकेल्ने चालबाजी भनेको छ। व्यवस्था बदलेका हामीले हो, अब अवस्था पनि बदल्ने हामीले नै छौँ। नेकपाले मतदातालाई क्रान्तिकारी शक्ति छान्न आह्वान समेत गरेको छ। दर्शक महानुभावहरू, यसैबीच यता मधेसको नेता होइन बेटा बन्न आएको सभापति गगन थापाले बताएका छन्। गगन थापाले अब मधेसको नेता बन्न नभई बेटा छोरा बन्न मधेस आएको बताएका छन्। विगतमा मधेसले काङ्ग्रेसलाई धेरै गुण लगाएको स्मरण गर्दै उनले केही कुरामा आफूहरू चुकेको र अब मधेसप्रति पूर्ण समर्पित हुने प्रतिबद्धता व्यक्त गरेका छन्। कार्यकर्ता भेटघाट तथा अन्तर्क्रियाका लागि मंगलबार सप्तरी आइपुगेका उनले कञ्चन रूप नगरपालिका आयोगमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मुलुकको नेतृत्व गर्न मधेसको भावना बुझ्न अनिवार्य रहेको धारणा व्यक्त गरेका छन्। उनले भने मधेसको नेतृत्व गरेर मात्रै देशको नेतृत्व सम्भव छ। काङ्ग्रेस नेतृत्वको सरकारले सिंहदरबारबाट मधेसका मुद्दा सम्बोधन गर्ने गरी काम गर्नेछ। देश चलाउन केवल जोस मात्रै भएर नपुग्ने भन्दै उनले सुझबुझ, प्रतिज्ञा, करुणा र दया पनि आवश्यक रहेकोमा जोड दिएका छन्। नेपाली काङ्ग्रेससँग सपना, सङ्कल्प, जोस र अनुभव छ, थापाले स्पष्ट पारेका छन्। उनले युवाहरूको माग सम्बोधन गर्न काङ्ग्रेस बदलिएर आएको र बदलिएको काङ्ग्रेसले मात्र देश बदल्ने दावी गरेका छन्। पार्टीको पवित्रता र सिद्धान्तमा कतै सम्झौता नगर्ने गरी नेपाली काङ्ग्रेस नयाँ ढङ्गले अगाडि बढेको छ, यहाँ उनको भनाइरहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता चुनाव बिथोलिन नदिन जाँचबुझ आयोगको म्याद थप भएको छ। जेनजी आन्दोलन बारेको प्रतिवेदन कार्यान्वयन हुनेमा आशंका देखिएको हो। गत भदौमा भएको जेनजी आन्दोलनमा भएका घटनाक्रम र सरकारी पक्षबाट भएको भनिएको दमनबारे छानबिन गर्न पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वमा गठित जाँचबुझ आयोगले अब फागुन 21 गतेका लागि निर्धारित निर्वाचनपछि मात्रै आफ्नो प्रतिवेदन बुझाउने लगभग निश्चित भएको छ। सरकारले मंगलबार उक्त आयोगको म्याद तेस्रो पटक थपेपछि कतिपयले विगतमा भएका आन्दोलनपछि गठित आयोगले बुझाएका प्रतिवेदनकै अवस्था दोहोरिन सक्ने भन्दै चिन्ता व्यक्त गरेका छन्। तर आयोगका प्रवक्ताले भने म्याद थप्ने काम आफ्नै आग्रहमा भएको बताउँदै केही विश्लेषण र लेखनको काम अझै बाँकी रहेपछि त्यस्तो निर्णय गरिएको दावी गरेका छन्। जाँचबुझ आयोगको कार्यविधि 25 दिनले बढेपछि प्रतिवेदन अन्तरिम सरकारले बुझे पनि त्यो कार्यान्वयन गर्ने जिम्मा निर्वाचनपछि बन्ने नयाँ सरकारको काँधमा पुग्नेछ। चुनावको मुखमा कारबाहीको सिफारिससहित जेनजी आन्दोलनबारे दुईवटा आयोगका प्रतिवेदन आउनेछ। जेनजी आन्दोलन जाँचबुझ आयोगले काम थालेको छ। दर्शक महानुभावहरू, को को तानिएलान् भन्ने सबैले चासोको साथ हेरेका छन्। हामी प्रतिवेदन बनाउँछौँ, सरकारलाई बुझाउने हो। हामीले दिएको प्रतिवेदन लागू हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। अब बाँकी कुरा सरकारको हो, आयोगका सदस्य तथा प्रवक्ता विज्ञान राज शर्माले बताएका छन्। दर्शक महानुभावहरू, भदौ 23 र 24 गते भएका घटनाहरूमा आन्दोलनकारीहरूसहित कम्तीमा 76 जनाको मृत्यु भएको थियो। दर्शक महानुभावहरू, यसैबीच यता मधेसको विकासप्रति रासपा प्रतिबद्ध रहेको बालेन्द्र शाह बालेनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनको गोलबजार नगरपालिकामा पुगेका छन्। मधेस केन्द्रित जनसम्पर्क तथा सङ्गठन विस्तार अभियान अन्तर्गत बालेन्द्र शाह हिजो गोलबजार।